मानिसले भगवानलाई कति बेला सम्झिन्छ तपाईलाई थाहा छ? यदि थाहा छैन भने यो भिडियो हेर्नुहोस् र सुन्नुहोस्। धर्मात्माले हरेक समय भगवानलाई सम्झिन्छ। उसले बिहान, साँझ, दिउँसो, राति जति बेला पनि भगवानलाई जपिरहेको हुन्छ। पापीले भगवानलाई मृत्युको समयमा सम्झिन्छ। अरू बेला कहिले पनि नसम्झे पनि जब प्राण जाने बेला हुन्छ त्यति बेला भगवानको नाम सम्झिन्छ। चोरले पक्राउ पर्दा भगवानलाई सम्झिन्छ, हे भगवान म पक्राउ परेँ, मलाई जसरी भए पनि छुटाउनुहोस् भनेर सम्झिन्छ। गरिबले भोक लाग्दा भगवानलाई सम्झिन्छ, मलाई जसरी भए पनि खाना जुटाइदिनुहोस् भनेर भगवानलाई सम्झेको हुन्छ। धनीले बिरामी पर्दा भगवानलाई सम्झिन्छ, मलाई छिटोभन्दा छिटो सन्चो गराइदिनुहोस् भनेर भगवानलाई सम्झिन्छ। कन्जुसले पैसा हराउँदा भगवानलाई सम्झिन्छ, हे भगवान जसरी भए पनि मेरो पैसा भेटाइदिनुहोस् भनेर सम्झिन्छ। किसानले वर्षा नहुँदा भगवानलाई सम्झिन्छ, हे भगवान पानी परेन भने हाम्रो बाली केही पनि हुँदैन, हामी भोकै मर्छौँ, त्यसैले जसरी हुन्छ बर्सात गराइदिउँ भनेर भगवानलाई सम्झिन्छ। यात्रीले गाडी छुट्दा भगवानलाई सम्झिन्छ, भगवान गाडी छुट्यो अर्को गाडी छिटोभन्दा छिटो पाइयोस् भनेर भगवानलाई सम्झिन्छ। व्यापारीले घाटा लाग्दा भगवानलाई सम्झिन्छ, हे भगवान मलाई कहिले पनि घाटा नलागोस् भनेर सम्झिन्छ। विद्यार्थीले परीक्षामा फेल हुँदा भगवानलाई सम्झिन्छ, हे भगवान म कहिले पनि फेल हुन नपरोस्, सधैँ पास हुन पाइयोस् भनेर भगवानलाई सम्झिन्छ। राजनीतिज्ञले चुनाव हार्दा भगवानलाई सम्झिन्छ, हे भगवान म चुनाव हारेँ, मलाई जसरी भए पनि अर्कोचोटि जिताउनु होला भनेर चाहिँ सम्झिन्छ। कर्मचारीले घुस लिँदा पक्राउ पर्यो भने भगवानलाई सम्झिन्छ, हे भगवान मैले गल्ती गरेँ र मलाई छिटोभन्दा छिटो यो जेलबाट छुटकारा गराउनु होला भनेर भगवानलाई सम्झिन्छ। यसरी विभिन्न मान्छेले विभिन्न अवस्थामा भगवानलाई सम्झिने गर्दछन्। योभन्दा बढी अरू कुनै भएमा तल कमेन्टमा लेख्नुहोला र यहाँ भनेको कुरा तपाईलाई चित्त बुझ्यो बुझेन त्यो पनि कमेन्ट गर्नुहोला। र अन्य भिडियोहरू हेर्नु परेमा we learn together 1M गई परीक्षाका प्रश्नपत्रहरू क्लास एसईदेखि मास्टर डिग्रीसम्मका नेसनल एजुकेसन बोर्ड NEB र त्रिभुवन युनिभर्सिटी TU द्वारा विभिन्न समयमा परीक्षामा सोधिएका प्रश्नहरू चाहिएमा वा हेर्नु परेमा we learn together 1M गई हेर्नुहोला र त्यसै अनुसार आफ्नो तयारी पनि गर्नुहोला। त्यस्तै गरी विभिन्न समयमा शिक्षक सेवा आयोगद्वारा लिएका प्रावि, निमावि, मावि तथा बढुवाका विभिन्न प्रश्नपत्रहरू र लोकसेवा आयोगका सहयोगी सामग्रीहरू तथा त्रिवि सेवा आयोगद्वारा विभिन्न समयमा लिएका प्रश्नपत्रहरू हेर्नु परेमा we learn together 1M गई हेर्नुहोला र तयारी गरी आफ्नो परीक्षा राम्रो गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।